हाम्रो चाहिँ यस्तो किराँत समाज चाहिँ अब जर्मनीमा छ होइन। हामी चाहिँ हाम्रो चाहिँ यहाँ कुनै सदस्य पनि छैन, अध्यक्ष पनि छैन, हामी सबै एउटा समान, सबै सदस्य, सबै अध्यक्ष, सबै जोगाउने एउटा हाम्रो एउटा कम्युनिटी छ र त्यसमा कोही पद विवाद छैन, सबै बराबर हामी एउटा सदस्य मात्रै हामी सबै
ए मतलब आफ्नो संस्कार संस्कृतिलाई चाहिँ जगेर्ना गर्ने बस। कोही अध्यक्ष कोही पद एकदमै राम्रो। यो त एउटा नयाँ ट्रेन्डमै ल्याउनुपर्छ यो कुरा त, यो कुरा ट्रेन्डमै ल्याउनुपर्छ।
सबै हामी कोही सदस्य छैन, कोही अध्यक्ष।
ओके,
म चाहिँ अब अहिले भन्ने हो भने 33 इयर्स भयो, 33 वर्ष भयो बसेको जर्मनी होइन।
ओ my गड,
जर्मनीको बसाइ अब मेरै पालामा भन्ने हो भने त अब हामीले धेरै गाह्रो पनि थियो होइन। अब बिचमा गएर अब धेरै अहिले सहज छ। पहिला हामी आउँदाखेरि त नेपालीहरू पनि थिएन यहाँ। म जर्मनी हाम्रोमा पहिला थिएँ जब यहाँ 6जना नेपाली मात्रै थिए, 6जना नेपाली थियो भने अब अहिले त नेपालीहरूको सङ्ख्या मिनिमम पनि अब हाम्रोभित्र 7-8 हजार भन्ने चाहिँ छ भनौँ न।
6जना।
अब होइन, एक्ज्याक्ट त्यो थाहा त छैन, त्यस अस्ति हामीले यसो हिसाब गर्दाखेरि 7-8 हजार चाहिँ छ है भन्ने चाहिँ अब भइरहेको छ।
अझै यहीँ बस्ने हो कि फ्युचरमा नेपाल जाने सपनादेखि सोच दिन बनाउनु भएको छ?
यस्तो हो, अब फ्युचरमा भन्नाले अब हुन त अब पहिला मेरो साउनीहरू हुनुहुन्थ्यो क्या, कोरियनहरू क्या, सबैले के भन्थ्यो भने हामी चाहिँ पछि कोरिया फर्किने भन्नुहुन्थ्यो क्या।
अँ अँ
अनि त्यतिखेर चाहिँ उनीहरू पनि हामी जस्तै आएको 19-20 वर्ष मात्रै भएको थियो होइन।
अँ अँ
अब मैले त्यही भन्दैछु होइन, भन्दा भन्दै अब मेरो छोरा यहीँ छ, छोरी यहीँ छ, बुहारी सबै हामी यहीँ छौँ होइन। अब हेरौँ भोलि, अब भोलिको दिन के हुन्छ। अब इच्छा त छ कि बाँकी आफ्नो अब के अरे जीवन चाहिँ नेपालमै गएर बिताउने भन्ने चाहिँ सोच्दैछु। अब हेरौँ कहाँसम्म चाहिँ अब त्यो पुरा हुन्छ।
ओके, फ्यामिली हुनुहुन्छ है।
हजुर हजुर।
ओके, अनि सबैजनाले काम गर्दै हुनुहुन्छ तपाईँहरू, मतलब पढ्दै हुनुहुन्छ कि छोरा छोरी?
पढ्यो भन्नाले मेरो छोराको चाहिँ अब उसले मास्टर्स गरिसकेको, अब थेसिस गर्नु बाँकी छ।
अँ ए अँ
अनि अब बुहारी चाहिँ अब नर्सिङ पोस्ट लाइनको मान्छे हो, बुहारी चाहिँ हस्पिटलमा काम गर्नुहुन्छ।
ए अँ
म चाहिँ एउटा सुसी सेफ हो। अब मेरो मिसेस पनि अब रेस्टुरेन्टमै सर्भिस लाइनमा काम गर्छ होइन।
अँ
छोरी त स्टुडेन्ट हो हजुर हजुर।
ए अँ भाउजू पनि सर्भिस लाइनमा काम गर्नुहुन्छ अनि तपाईँ सुसी सेफ।
अनि हजुर, अनि मेरो छोरी चाहिँ अब 12 वर्षको मात्रै छ भनौँ न, सानै छ अहिले।
Oh my god, okay,
21-22 वर्ष भयो मैले अब सुसी सेफ गरेको चाहिँ, 21 चाहिँ भयो, 21 वर्ष भनौँ न।
oh my god, 21-22 वर्ष भयो उहाँले काम है। अस्ति मैले दिपेन्द्र बुबुलाई भेटेको थिएँ, दिपेन्द्र बुबुले पनि 25 वर्ष भयो कि 23 वर्ष भयो भन्नुभयो क्या।
हजुर
अनि उहाँले सर्टिफिकेटहरू पनि देखाउनु भएको थियो।
हजुर।
यहाँ हाम्रो दाजुहरूले चाहिँ यसरी लामो समय सुफीमा काम गर्दै गर्दा यो अनुभव चाहिँ सुन्दाखेरि मान्छेहरूले कोही मान्छे सक पनि हुन्छन् होला होइन। नमस्ते एभ्रिवान, आज चाहिँ म बुबुसँग छु है, साकी लामा उहाँसँग भेट भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँसँग धेरै भेट्ने इच्छाहरू थियो मसँग। उहाँ चाहिँ भर्खर हिजोदेखि भर्खर आउनुभयो होइन पोर्चुगलबाट, हिजो बेलुका।
हिजो बेलुका राति 11-12 बजी आइपुग्यो।
तपाईँ चाहिँ घुमिरहनुहुन्छ कि अब यसरी पोर्चुगल?
न यस्तो बच्चाहरूको छुट्टी हुँदाखेरि जानु हो।
मैले अस्ति दिपेन्द्र बुबुले भन्दै हुन्थ्यो मलाई, उहाँहरू चाहिँ परिवारै घुमिरहनुहुन्छ भन्नुहुन्थ्यो क्या।
हो एकदम।
छुट्टीको टाइममा पोर्चुगल कति दिनलाई जानुभयो?
4 दिन, 4 दिन।
4 दिन। ए ए अँ
यस्तो हो, यहाँ चाहिँ कस्तो भने अब मेन कुरा हामीले भन्दा पनि बच्चाहरूको लागि गइदिनुपर्छ क्या।
अँ
बच्चाको जब छुट्टी हुन्छ होइन, त्यतिखेर चाहिँ अब स्कुलमा चाहिँ बच्चाहरूले सोधासोध गर्छ क्या उनीहरू क्या, त कहाँ गइस्, त कहाँ गइस् भन्ने हुन्छ।
अँ ए ए अँ
अनि हाम्रो प्रायः नेपालीहरू चाहिँ कति जाँदैन नि त धेरै जसो होइन।
जाँदैन। अँ
अब तर अब बच्चाकै लागि गइदिएको मेन क्या, आफ्नो भन्दा पनि क्या मेन चाहिँ क्या सिक्छ त्यही त।
धेरै कुराहरू सिक्नु पनि पाइन्छ नि त फेरि बच्चाहरूले होइन।
देश हेरिन्छ, मुख पनि फेरिन्छ भन्ने नि त एउटा त्यो हो, त्यो भएर।
अँ अँ त्यहाँको नियम कानुन होइन, संस्कार संस्कृति, कल्चर एक्सचेन्जहरू हुन्छ नि त होइन, मौसमहरू भयो। ठिक छ, एकदम खुसी लाग्यो होइन। हामी फेरि पनि कुरा गर्नेछौँ उहाँसँग। स्वागत छ दाजु तपाईँलाई।
नमस्ते, म सङ्गु राई ह्याम्बर्ग।
उहाँ चाहिँ त्यहाँ समाजको
हाम्रो चाहिँ यस्तो किराँत समाज चाहिँ अब जर्मनीमा छ होइन। हामी चाहिँ हाम्रो चाहिँ यहाँ कुनै सदस्य पनि छैन, अध्यक्ष पनि छैन, हामी सबै एउटा समान, सबै सदस्य, सबै अध्यक्ष, सबै जोगाउने एउटा हाम्रो एउटा कम्युनिटी छ र त्यसमा कोही पद विवाद छैन, सबै बराबर हामी एउटा सदस्य मात्रै हामी
ए मतलब आफ्नो संस्कार संस्कृतिलाई चाहिँ जगेर्ना गर्ने बस। कोही अध्यक्ष कोही पद एकदमै राम्रो। यो त एउटा नयाँ ट्रेन्डमै ल्याउनुपर्छ यो कुरा त, यो कुरा ट्रेन्डमै ल्याउनुपर्छ।
सबै हामी कोही सदस्य छैन, कोही अध्यक्ष।
ओके, खुसी लाग्यो। अनि तपाईँको जर्मनी बसाइ कति लामो भयो अहिलेसम्म?
म चाहिँ अब अहिले भन्ने हो भने 33 इयर्स भयो, 33 वर्ष भयो बसेको जर्मनी होइन।
ओ my God, 33 इयर्समा, 33 इयर्समा चाहिँ के देख्नुभयो?
बसेको
म त जर्मनीमा के के कुराहरू देख्नुभयो, कस्तो लाग्यो जर्मनीको बसाइहरू कस्तो लाग्यो?
अब जर्मनीको बसाइ अब मेरै पालामा भन्ने हो भने त अब हामीले धेरै गाह्रो पनि थियो होइन। अब बिचमा गएर अब धेरै अहिले सहज छ। पहिला हामी आउँदाखेरि त नेपालीहरू पनि थिएन यहाँ।
हजुर,
म जर्मनी हाम्रोमा पहिला थिएँ जब यहाँ 6जना नेपाली मात्रै थिए, 6जना नेपाली थियो भने अब अहिले त नेपालीहरूको सङ्ख्या मिनिमम पनि अब हाम्रोभित्र 7-8 हजार भन्ने चाहिँ छ भनौँ न।
6जना।
अब होइन, एक्ज्याक्ट त्यो थाहा त छैन, त्यस अस्ति हामीले यसो हिसाब गर्दाखेरि 7-8 हजार चाहिँ छ है भन्ने चाहिँ अब भइरहेको छ।
हजुर,
अनि अब जस जर्मनीको बसाइ अब मेरो हिसाबले अब राम्रै छ, सहजै छ होइन। अनि अब के भन्ने अरू त अब
ए एकदम खुसी लाग्यो। ल, अनि खुसी लाग्यो तपाईँले भेट्ने एउटा टाइम दिनुभयो होइन। आशा छ आगामी दिनहरूमा पनि साथ सपोर्ट दिनुहुनेछ। तपाईँको जर्मनीको बसाइ अझै यहीँ बस्ने हो कि फ्युचरमा नेपाल जाने सपनादेखि सोच दिनु बनाउनु भएको छ?
यस्तो हो, अब फ्युचरमा भन्नाले अब हुन त अब पहिला मेरो साउनीहरू हुनुहुन्थ्यो क्या, कोरियनहरू क्या, सबैले के भन्थ्यो भने हामी चाहिँ पछि कोरिया फर्किने भन्नुहुन्थ्यो क्या।
अँ अँ
अनि त्यतिखेर चाहिँ उनीहरू पनि हामी जस्तै आएको 19-20 वर्ष मात्रै भएको थियो होइन।
अँ अँ
अब मैले त्यही भन्दैछु होइन, भन्दा भन्दै अब मेरो छोरा यहीँ छ, छोरी यहीँ छ, बुहारी सबै हामी यहीँ छौँ होइन। अब हेरौँ भोलि, अब भोलिको दिन के हुन्छ। अब इच्छा त छ कि बाँकी आफ्नो अब के अरे जीवन चाहिँ नेपालमै गएर बिताउने भन्ने चाहिँ सोच्दैछु। अब हेरौँ कहाँसम्म चाहिँ अब त्यो पुरा हुन्छ।
ओके। मैले छोरा चाहिँ यहीँ जन्मिनु भएको,
छोरा होइन, छोरी चाहिँ यहाँ जन्मेको, छोरा नेपालमा छ जन्मेको हो, छोरा अहिले यहीँ छ, छोरा अनि बुहारी पनि यहाँ छ, फ्यामिली यहीँ छु मैले।
छोरी चाहिँ यहाँ जन्मिनु? ए ए ए सबै फ्यामिली हुनुहुन्छ है।
हजुर हजुर।
ओके, अनि सबैजनाले काम गर्दै हुनुहुन्छ तपाईँहरू, मतलब पढ्दै हुनुहुन्छ कि छोरा छोरी?
पढ्दै भन्नाले मेरो छोराको चाहिँ अब उसले मास्टर्स गरिसकेको, अब थेसिस गर्नु बाँकी छ।
अँ ए अँ
अनि अब बुहारी चाहिँ अब नर्सिङ पोस्ट लाइनको मान्छे हो, बुहारी चाहिँ हस्पिटलमा काम गर्नुहुन्छ।
ए अँ
म चाहिँ एउटा सुसी सेफ हो। अब मेरो मिसेस पनि अब रेस्टुरेन्टमै सर्भिस लाइनमा काम गर्छ होइन।
अँ
छोरी त स्टुडेन्ट हो हजुर हजुर।
ए अँ भाउजू पनि सर्भिस लाइनमा काम गर्नुहुन्छ अनि तपाईँ सुसी सेफ?
अनि हजुर, अनि मेरो छोरी चाहिँ अब 12 वर्षको मात्रै छ भनौँ न, सानै छ अहिले।
Oh my God. ओके, अनि तपाईँको सुसी सेफको चाहिँ अनुभव कति समयसम्मको हो?
त्यही हो।
मतलब त्यो समयमा आउँदाखेरि त गर्नुभएको थिएन होला।
एक्ज्याक्टली मैले अब मेरो सुसी सेफको अनुभव चाहिँ भन्ने हो भने अहिले चाहिँ पहिला चाहिँ मैले अब सर्भिस गरेँ, मैले पनि 12-13 वर्ष होइन, वेटर्स भन्छ अब होइन, सर्भिस गरेँ।
हजुर।
अनि बाँकी चाहिँ मेरो अब 22-23 वर्ष भयो होला हौ, 22 वर्ष भयो होला, 21-22 वर्ष भयो मैले अब सुसी सेफ गरेको चाहिँ।
Oh my God,
21 चाहिँ भयो, 21 वर्ष भयो।
21-22 वर्ष भयो उहाँले काम है। अस्ति मैले दिपेन्द्र बुबुलाई भेटेको थिएँ, दिपेन्द्र बुबुले पनि 25 वर्ष भयो कि 23 वर्ष भयो भन्नुभयो क्या।
हजुर
अनि उहाँले सर्टिफिकेटहरू पनि देखाउनु भएको थियो।
हजुर
यहाँ हाम्रो दाजुहरूले चाहिँ यसरी लामो समय सुफीमा काम गर्दै गर्दा तपाईँको यो अनुभव चाहिँ सुन्दाखेरि मान्छेहरूले के कोही मान्छे सक पनि हुन्छन् होला होइन। 33 वर्षको बसाइमा 23 वर्ष 24 वर्ष चाहिँ सुफी सेफको एउटा होइन अनुभव लिएर गर्नुभयो होइन।
हजुर। हो
अनि परिवार पनि हुनुहुन्छ। तपाईँको आगामी दिनहरू पनि राम्रो होस् होइन, मेरो शुभकामना।
हुन्छ, म त होइन भाइलाई भेटेर धेरै खुसी लागेको छ। अब भाइ जति एनर्जेटिक हुनुहुन्छ एउटा कुरा होइन, धेरै हामीभन्दा धेरै अनुभवी हुनुहुन्छ, धेरै देश विदेशमा भएको छ, खुसी लाग्यो।
त्यस्तो त म केही पनि छैन होइन।
अब बिस्तारै सेयर गर्दै जाउँ, बिचमा हाम्रो बसाइ अब यहीँ छ होइन, पछि भेट्दै गरौँ न होइन भाइ।
हस् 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 हस्, thank you so much, तपाईँको धेरै धेरै धन्यवाद।
ल।